हेलो नमस्ते सबैजनामा आरकेबिसी भ्लगमा फेरि नयाँ भ्लगको साथमा म आइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ बेलारुसको मौसम अहिले यस्तो छ है, एकदम बादल लागेको छ, पानी घाम नदेखेको नि लगभग एक महिना डेढ महिना भइसक्यो है। अब यस्तै छ, के गर्नु, गाह्रो छ, जाडोमा जाडो गर्मीमा गर्मी भने जस्तै भइरहेको छ। यस आरकेबिसी भ्लगलाई सबैजनाले माया गरिदिनु भएको छ, एकदमै खुसी छु। यो पछाडि देख्न सक्नुहुन्छ बेबेत्ते भनेर लेखेको छ है। ल है गाइजहरू, यी बेलारुसको बिल्डिङहरू देख्न सक्नुहुन्छ यता पछाडिपट्टि पनि। र हामी चाहिँ यहाँ आज चाहिँ यसो बाहिर चिसो भए पनि टोपी चाहिँ लाएको छैन, गलबन्दी भिरेर म चाहिँ यसो बाहिर निस्केको छु गाइजहरू। र यस्तै छ बेलारुसमा चाहिँ जाडो चाहिँ जे होस् अब मार्चसम्म चाहिँ जाडो नै हुन्छ है। हिउँ पर्ने क्रम चाहिँ अस्ति चाहिँ मजाले पर्यो, आज चाहिँ त्यति अहिले चाहिँ फेरि परेको छैन, चिसो चाहिँ चिसो छ। लगभग महिनौ डेढ महिना जति भइसक्यो है, डेढ महिना जति भइसक्यो तपाईँको। अब के गर्ने गाह्रो छ डेढ महिनामा। अब र बेलारुसमा चाहिँ अहिले चाहिँ एकदम नेपालीहरू चाहिँ आउने क्रम चाहिँ जारी छ र पहिल्यैदेखि हो जारी चाहिँ, अहिले चाहिँ धेरै धेरै मात्रामा आइसक्नु भएको छ है। लगभग हाम्रै कम्पनीमा पनि 700-800 जना भइसकेको छौँ। र बेलारुसमा चाहिँ के छ भने महिला दिदीबहिनीको लागि चाहिँ एकदम माग बढिरहेको छ है, एकदम महिलाको लागि र चाहिँ एकदमै माग बढेको छ। र हाम्रो कम्पनीमा नि धेरैभन्दा धेरै महिलाहरू आइसक्नु भएको छ है, दिदीबहिनीहरू आइसक्नु भएको छ। र किनभने अब महिला दिदीबहिनीहरूको लागि अब सेफ्टी पनि छ, सेफ्टी तरिकाले काम गर्नुहुन्छ है, कामको लागि पनि ठिकै छ, त्यति हार्ड वर्किङ छैन होइन। त्यस कारणले गर्दा हाम्रो कम्पनीले चाहिँ महिलाको लागि यता प्राथमिकता दिएको छ अहिले चाहिँ है, अहिलेको हेराइमा नेपाली र नेपाली त एकदम धेरैजना आइसक्नु भएको छ छन त है। र अहिलेको क्रममा हाम्रो कम्पनीले फेरि पाकिस्तानी दाजुभाइहरूलाई फेरि डिमान्ड गरेर आइसक्नु भएको छ लगभग बेलारुसमा। फेरि नेपालीले त बेलारुस खायो खायो साथीहरू, र अब फेरि पाकिस्तानीले पनि अब बेलारुस खान्छ जस्तो लागिसकेको छ है फेरि। र लगभग 60-70 जना चाहिँ बेलारुसमा हाम्रो कम्पनीमा आइसक्नु भएको छ। र अरू अरू कम्पनी पनि मैले देखिरहेको छु भिडियोहरूमा होइन, टिकटकतिर देख्दाखेरि बेलारुसमा चाहिँ धेरै अब पाकिस्तानीको पनि माग भएको कारणले उहाँहरू पनि आइसक्नु भएको छ। र नेपाली त भन्नै परेन, नेपाली त बेलारुस खाइसक्यो, आधा बेलारुस खाइसक्यो। अब के गर्नु, कामले पनि खाइसक्यो, मान्छे पनि आउन पनि एकदमै छ, किनकि अब बेलारुसमा आउनको लागि सजिलो पनि छ, अब छिट्टै भिजा लाग्छ है, त्यस कारणले गर्दा नि मान्छेहरू आउनुभएको हो। र अब लगानी त अब कोही सस्तोमा आउनुहुन्छ, कोही महँगोमा आउनुहुन्छ, यस्तै हो। र अब पाकिस्तानीको पनि त्यस्तै रहेछ, हाम्रो नेपालको जस्तै रहेछ है। आउने चाहिँ अब कोही 6-7 लाखमा आउनु त रहेछन् है, कोही 10-12 लाखमा, त्यस्तै कि नेपाली जस्तै एजेन्टबाट कोही ठगिएका छन्, कोही राम्रै उसो तिरेर आएका छन् है। त्यही भएर पाकिस्तानीलाई सोद्धाखेरि नि उनीहरू नि 10-12 लाख तिरेर आएको भन्छन्, कसैले कसैले 6-7 लाखमा आएको भन्ने कुरा नि सुनियो है। किनकि उनीहरूमा पनि त्यो कम्पेयर हुँदो रहेछ क्या, किनकि एजेन्ट थ्रु आउने, कोही डाइरेक्ट मेन पावरबाट आउने कारणले गर्दा नि त्यसरी फरक देखियो। हामी नेपालीमा त भन्नै परेन, हामी त अब एजेन्ट थ्रु यताउति आउँदाखेरि है महँगो लगानी त एकदम लगानी महँगो छ नि त। अब यस्तै हो, अब लगानी जस्तो महँगो भए पनि जे भए नि अब भने जस्तो चाहिँ भएन है। अब सुरु सुरुमा आउने मान्छेले त धेरै दुःख पाएको हो। मैले त मेरो त जिन्दगी नै एकदमै लास्टै थर्ड क्लासै भइसकेको थियो। अहिले चाहिँ अलिअलि जे होस् थोरै थोरै केही सुधार भएको छ र अलिकति खुसीको हाँसो चाहिँ छ है। सुरु सुरुको भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, न्याउरो बनाएर भिडियो बनाएर तपाईँहरूलाई मैले सेयर गर्थेँ भने अहिले अलिकति मुस्कान भनेको किनभने अब अलिकति सेलरी बढेको छ है, अब काममा पनि केही सुधारहरू छ र अब हामीले पैसा पठाउँदा पनि केही रकमहरू पाइएको छ है, राम्रै तरिकाले पठाउन सकियो र आफ्नै अब मोबाइलबाट पनि ट्रान्सफर गरियो खाताहरूमा है। त्यस भएरले अलिकति ठिकै छ अहिलेको, पहिलाभन्दा अहिले चाहिँ केही राम्रै छ है गाइजहरू। तपाईँहरू अब नेपालबाट नयाँ साथीहरू पनि धेरैजना आउनुभएको छ है। अब आउने त आइसक्नुभयो, कोही आउने क्रममा पनि हुनुहुन्छ है। अब मैले कोही कोही बेला मेरो छुट्टी भएको कारणले गर्दा टाइममा मैले लाइभमा पनि बसेर तपाईँहरूलाई यसो म्यासेजहरू हामीहरू आदान प्रदान गरिरहेका छौँ है। भिडियोहरू पनि यस्तै छ। म चाहिँ विशेष गरी के भन्न चाहन्छु भने बेलारुस चाहिँ अब त्यही हो, टिआरसी कार्डको लागि आज टाइम पर्खिन पर्यो है। मैले यताउति बुझ्दाखेरि है, अब हामीले बुझ्ने भनेको के हो भने अब इन्डियनहरूसँग यसो कम्पनीसँग अब आफ्नो कम्पनीमा हुने ट्रान्सलेटरहरूसँग यसो बुझ्दाखेरि 5 वर्ष लाग्छ भन्ने कुरा हो है। त्यो बन्यो भने त झन् राम्रो भयो है। अब त्यसको लागि त अब 5 वर्ष कटाउनै पर्छ। मेरो पनि 5 वर्ष छैन, अब भर्खर 2 वर्ष पुरा भएर 3 मा लाग्यो। त्यही कारणले गर्दाखेरि अब आयो भने झनै राम्रो है। अब त्यस कारणले टिआरसी आयो भने झनै राम्रो हुन्छ। अब आएन भने त अब 5 वर्षपछि फेरि अब यस्तै हो भन्ने कुरो हुन्छ है। त्यही भएर बेलारुसमा चाहिँ यस्तै हो, हिँड्नुपर्छ। के गर्ने, चिसो बढे पनि यसो खुट्टाहरू चाहिँ तन्काउनै पर्यो, के गर्नु है, गाह्रै छ। अब नेपाली एजेन्टहरू मेम्बरलाई के भन्न चाहन्छु भने, मैले यही भिडियो मार्फत के भन्न चाहन्छु भने तपाईँहरूले डलर युरो भनेर नपठाउनु होला, एकदम रुबेलमा मान्छे पठाउनु होला। यति रुबेल हुन्छ है भनेर पठाउनु होला। यहाँ रुबेल के भने खर्च गर्दा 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 दिनमा तपाईँको 2 दिन ड्युटी, 2 दिन छुट्टी हुन्छ। अब 2 दिन बिराई मार्केट धाएको दाइ सामान ल्याएको ल्याइ गर्नुपर्ने है, गाह्रै छ, गाह्रो छ। युरोपमा त्यति कमाइ छैन। हेर्नुहोस् के भने मान्छेहरूले युरोप युरोप भनेर ए लाखौँ कमाइन्छ, एकदम मजाले रिल्याक्स छ जिन्दगी भनिन्छ है। अब त्यस्तो तरिकाले कहाँ हुन्छ र है, युरोप भनेर बल्ल बुझियो आइयो होइन ठाउँमा गएपछि त केही होला भन्ने एकदम सपना थियो है। अब जे भयो भने गल्फ कन्ट्रीतिर भन्दा त केही होला है, कमाउन सकिएला भन्ने सपनाहरू थियो। अब त्यो सपना पुरा हुन सकेन, किनकि अब बेलारुस आइयो, यहाँ आएर फेरि अर्को ठाउँमा जाने भन्ने धेरै सपना थियो। अब के गर्ने, त्यो पनि पुरा भएन है। त्यस कारणले गर्दाखेरि तपाईँहरूको लागि चाहिँ यो भिडियो चाहिँ हेर्नुपर्छ है। नेपालबाट आउने हुने दाजुभाइहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँहरू गल्फ कन्ट्रीमा भनौँ न Qatar, Dubai, Malaysia, Kuwait, Bahrain, ओमानतिर है राम्रो तपाईँको राम्रो जागिर छ भने, राम्रो स्यालेरी छ भने हो त्यस्तो जागिरहरू छोडेर युरोप चाहिँ नआउनु होला है। किनकि युरोप भनेर एकदमै पैसा कमाइन्छ यहाँभन्दा भनेर त्यो सुख आराम यस्तो हुन्छ भने त्यो चाहिँ नसोच्नु होला। तपाईँहरूको गल्फमा राम्रो जागिर, ड्युटी र एकदम राम्रो स्यालेरी छ भने बरु त्यहीँ जानुहोस्, त्यहीँ कमाउनुहोस्, तपाईँको लागि धेरै राम्रो छ है। त्यस कारणले गर्दाखेरि म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो चाहिँ एकदम बुझेर मात्रै तपाईँले डिसिजन लिनु होला है भन्दै आजको चाहिँ रात पर्न लागिसक्यो, अघि हिँडिसकेको थियौँ, अब के भने रात परिसक्यो। अब रातिको यहाँ चाहिँ अहिले चाहिँ यो विन्टरमा चाहिँ छिट्टै रात पर्ने, छिट्टै अँधेरो हुन्छ है। अब तपाईँको समरतिर चाहिँ लगभग दिउँसो 11 बजीसम्म उज्यालो हुन्छ हो। त्यो कारणले गर्दाखेरि यस्तै छ। युरोपको सपना बोकेर बेलारुसमा घुमफिर गर्दै तपाईँहरूलाई यसो सानोतिनो इन्फर्मेसनहरू दिने, भिडियोहरू बनाउने, यसरी दिन बितेको छ छुट्टीको दिनहरू। र चिसो चाहिँ एकदम बढेको छ। यी गलबन्दी चाहिँ ठ्याक्क भिरेर हिँडेको छु भन्दै आरकेबिसी भ्लगलाई सबैले माया गरिदिनु भएको छ र लाइक एन्ड सेयर गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला बेल घन्टीको साथमा र सेयर पनि गर्नु होला भन्न चाहन्छु भिडियोलाई। र पहिला पहिलाको भिडियोहरू नि मजाले हेर्नु होला है, सबैजना भिडियो हेरेर र तपाईँहरूले केही छ भने कमेन्टहरू छोडिदिनु होला भन्न चाहन्छु। र सबैजनालाई न्यानो माया छ बेलारुसबाट र कन्टेन्ट फेरि न्यू कन्टेन्टको साथमा आउनेछु भन्दै अहिले चाहिँ भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। र आरकेबिसी भ्लगलाई मायाको धेरै खाँचो छ, माया नि गरिदिनु होला भन्दै जय नेपाल।